दास, बुद्ध लामा र निशान भट्टराई मध्येबाट एकजना बन्नुहुन्छ आज यहाँहरूको आइडल। सुशील, कन्टेस्टेन्ट भन्दा बढी एक्साइटेड त तिमी पो देखिरहेछौ।
आज उहाँहरू तीनजना मध्येबाट को बन्दैछ त नेपालको पहिलो नेपाल आइडल? कतिजनाले भनिराख्नु भएको छ निशान, कतिजनाले भनिराख्नु भएको छ बुद्ध लामा र कतिजनाले भनिराख्नु भएको छ प्रताप दास। प्रताप दास, यो नेपाल आइडलको अडिसनदेखि आज यो ग्रान्ड फिनालेसम्ममा पुग्दाखेरि सर्टकटमा भन्नुपर्दा के के चेन्जेस आएको छ प्रताप दासमा?
चेन्जेस त यही नै देखिरहेको छ, यही नै चेन्जेस हो जस्तो लाग्छ। Thank you so much, thank you everyone.
And yes,
निशान, सबैलाई सोधिरहेकै कमन प्रश्न हो, को चाहिँ बन्छ होला जस्तो लागिरहेछ आज नेपाल आइडल?
सर्वप्रथम त नमस्ते। हामी तिनजना मध्ये कोही एक बन्छ।
Well answered, I must say. Buddha, तपाईँलाई चाहिँ को बनोस् जस्तो लागिरहेछ?
हामी तिनजनामा एकजनै बने हुन्थ्यो जस्तो लाग्छ मलाई पनि।
भने हुन्थ्यो होइन, रिजल्ट आइसकेको छ। यहाँहरू तिनजना मध्येबाट एकजना आज बनिसक्नु भएको छ नेपाल आइडल भने एकजना बनिसक्नु भएको छ नेपाल आइडल फर्स्ट रनर अप र एकजना बनिसक्नु भएको छ नेपाल आइडल second runner up. Result,
Well, दर्शकले कसलाई बनाउनु भएको छ नेपालको पहिलो नेपाल आइडल, हामी केही समयमा यहाँहरूमा घोषणा गर्नेछौँ। यसलाई भने निशान भट्टराई, बुद्ध लामा र Pratap Das, thank you so much for the lovely performance.
Thank you.
Thank you so much सबैजनालाई, thank you so much, thank you,
yes, see you in hall.
एकैछिन धैर्य धारण गर्नुहोस्, रिजल्ट एकछिनमा थाहा भइहाल्छ है। Thank you.
thank you.
Thank you so much.
Rima, हाम्रो यो स्टेजको अगाडि तिनवटा यो कुर्सी त मलाई मतलब सम्झिरहेको छु, बुझिरहेको छु हाम्रो तिनजना जजहरूको लागि भनेर, र यतापट्टि रहेको यो दुईवटा कुर्सी चाहिँ के को लागि हो?
Yes. Well Sushil, it's a surprise. Surprise के हो भनेर हामी यहाँहरूलाई जानकारी गराउँछौँ एउटा छोटो ओप्पो क्यामेरा फोन ब्रेक पछि।
ब्रेक। अब यो ब्रेकमा तपाईँहरूले चिया, कफी, पानी खाँदा हुन्छ है।